नमस्ते, म के.पी खनाल। तपाईहरुकै माया, ऊर्जा र हौसलाले कान्छो सामाजिक अभियन्ता भनी चिन्नु भएको छ। आज म तपाईसँग आफ्नो थोरै केही गुनासाहरू, केही कुराहरू राख्न गइरहेको छु। आशा छ अन्तिमसम्म हेरेर अन्तिममा तपाईको प्रतिक्रिया पाउनेछु भन्ने अपेक्षा राखेको छु। भनिन्छ नि, जब मान्छे भोको बस्छ, प्रेममा धोका खान्छ अनि यावत कठिनाई हुन्छ, तब मात्र जीवन बुझ्छ अनि जीवनलाई सार्थकता बनाउन प्रयास गर्छ। यिनै मध्ये मैले पनि जीवनमा केही भोगाईहरू भोगे, जसले गर्दा आज तपाईसँग म नजिक भएको छु। सानै थिए, आमा बुवाहरू परदेशमा नोकरी गर्न जानुहुन्थ्यो। बाले दीपावलीको बेला कहिलेकाहीँ मिठाई ल्याएर आउँदै गर्दा म पनि नयाँ मोबाइल र मिठाई खान परदेश जानुपर्छ भन्ने सोच थियो। एसएलसी सकिसकेपछि म इन्डिया गएँ। इन्डिया गएर 3-4 महिना परदेशमा भाँडा पनि माझे। त्यसपछि लाग्यो हामी युवा देशलाई मात्र दोष दिन्छौँ, आफै परदेश जानुपर्छ, आफैले अर्काको देशमा काम गर्नुपर्छ, आफ्नो देशमा पनि केही गरौँ भन्ने सोच जाग्यो। जब मैले रेडियोमा पत्रकारिता सुरुवात गरेँ, त्यहाँबाट नै मैले आफ्नो जीवनलाई सजिलो बनाउने मार्गतर्फ लगिरहेको थिएँ। फेरि त्यही गाउँमा फर्केँ, +2 आफ्नै गाउँबाट दिएँ। पश्चिमका तराईका गरिबका छोराछोरीहरूका लागि सपनाको घर काठमाडौँ हुन्थ्यो। बीबीएस पढ्नका लागि म काठमाडौँ आएको थिएँ। ब्याङ्कको म्यानेजर बनेर भाँडा माझ्ने आमा बुवालाई स्वदेशमै बसाउँछु, आफू टाइकोट लगाएर ब्याङ्कमा ब्याङ्क म्यानेजर बन्छु भन्ने सोच थियो। यहाँ आइसकेपछि म एक हप्तासम्म सरकारी क्याम्पस, गाउँलेको क्याम्पस एनसीसी कलेजमा म पढ्न गएँ, भर्ना भएँ। एक हप्ताको पिरियडमा काठमाडौँले हामीलाई बस्न त दियो, तर हामीले कता कता काठमाडौँलाई बस्न नदिएको आभास भएर सोचे म दिनमा हिँड्छु काठमाडौँमा, चक्लेट खान्छु, चुइगम खान्छु, बाहिर फालिदिन्छु, साँझ पख त्यही फोहोर देखेर फोटो खिच्छु, फेसबुकमा हाल्छु, काठमाडौँ दुर्गन्धित, काठमाडौँ फोहोर भनेर। एउटा म त उदाहरण मात्र भएँ, म जस्तै लाखौँ काठमाडौँका बासिन्दाहरू यही गर्दा होलान्। यिनीहरूको सोच बदल्नका लागि अब म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने अभियान चलाएर पुसको 27 गते एक महिनाको पिरियडमा मैले धेरै सङ्घर्ष गरेर एक महिनाको पिरियडमा 17 दिनसम्म भोकोसम्म, रेगुलर त होइन, गनेर 17 दिनसम्म भोको नाङ्गो हिँडेर 1700 युवालाई सडकमा उतार्ने निधो गरे। सायद जीवनको सफलता र तपाईँ र म नजिक हुनु त्यही क्षण थियो होला। हामी विमानस्थलबाट परदेशमा जान्छौँ, घुम्न जान्छौँ अर्काको देशमा, स्विजरल्यान्ड गएर मेरो देश कहिले स्विजरल्यान्ड होला भन्छौँ, त्यहाँ चुइगम खान्छौँ, चक्लेट खान्छौँ, केही खानेकुरा खान्छौँ, गोजीमा फोहोर हाल्छौँ। तर आफ्नो देशमा आइसकेपछि विदेशबाटै ल्याएको मिठाईका खोलहरू पनि हामीले अमेरिकाबाट ल्याएको मिठाई भन्दै खोल भुइँमा फाल्छौँ। अनि कहाँबाट देश सफा होला? यही सोच बदल्न 1700 नागरिक सरकारका मन्त्रीदेखि सडकका मन्त्रीसम्मलाई सडकमा ल्यायौँ, सफाई अभियान चलायौँ। त्यो अभियान मेरो थिएन, म जस्तै लुकेका गाउँलेहरूको सपना थियो। त्यसपछि मलाई लाग्यो काठमाडौँको सफाई अभियान तपाईँले मलाई चिन्नुभयो, अब म प्रति जिम्मेवारी बढ्यो, तपाईँहरूले मलाई शक्ति दिनुभयो भनेर अहिले देशको मानव विकास सूचाङ्कको 77औं जिल्लामा पर्ने बाजुरा जिल्लामा बालगृह बनाउनु पर्छ भनेर प्रस्ताव आयो। मैले आफ्नो दृश्य त्यहाँ देखेँ। हुन त बुवा आमा भए पनि म पनि एक अनाथ जस्तै थिएँ। घरका वरिपरि बुवा आमाहरू हुन्थे, नयाँ नयाँ लुगा लगाउँथे, तर हाम्रा भाइ बहिनीले कहिले आफ्ना बुवा मम्मीको आशीर्वाद पाएका थिएनन्। एकचोटि त भावुक पनि भएँ म त्यो दृश्य देख्दा, अनि मैले त्यो जिम्मेवारी पाउन खोज्दा। कर्णालीको पुलसँगै तल बग्दै गरेको निलो देखिने पानीको बेगसँगै सायद ती अनाथका आँसु पनि बगेका होलान् जस्तो मेरो सोचमा आउँदै गयो। अनि गोदावरीको त्यो डाँडासँगै ठूला सपना बोकेका ती अनाथ पनि कुनै बेला भारतमा भाँडा माझ्दै म जस्तै दुःख पाउने हुन् कि भन्ने सोची पनि रहेको थिएँ। बाजुरा पुगे, अनाथका ती अनुहारहरू देखेँ। साँच्चै त्यो सम्झिँदा आफूलाई नै भावुक तुल्याउँछ। तर म भावुक बन्दिन, किनकि भावुक बन्दै गर्दा कसैका लागि बहाना हुन्छ त कसैका लागि नाटक हुन्छ। म नाटक बनाउन चाहदिन, दृश्यमा देखिने नाटक बनाउन चाहदिन, यथार्थ चित्रण गर्न चाहन्छु। ती 5 वर्षका बच्चालाई छोडेर स्वर्ग जाने आमा कस्ती होलिन्, के सोचेर स्वर्ग गई होलिन्, अनि मर्दै ताका ती 5 वर्षका दुधे बालकलाई सम्झी होलिन् कि होलिनन्। म त मरेर गएँ, तर म जस्तै आमा बुवाहरू भेटिउन् भनेर प्रार्थना गरी होलिन् कि होलिनन्। सायद नजिकै रहेको बडी मालिकासँग आशीर्वाद मागेर होला। आज तपाईँ जो हुनुहुन्छ, तपाईँ भगवान हुनुभएको छ। 1000 दिएर भए पनि, एक सेयर गरेर भए पनि ती दुधे बालकका तपाईँ पनि भगवान हुनुभएको छ। कुनै बेला नाङ्गा शरीरले हिँड्ने ती अनाथहरू आज तपाईँले दिएको सहयोगले केही नभए पनि उज्याला अनुहारहरू देखाएका छन्। 3 वर्ष अगाडि कन्सर्न बाजुरा संस्थाले 12 जना बच्चा पालिरहेको थियो। अब 40 बच्चा पाल्नका लागि हामीले अनाथ बालगृह बनाइरहेका छौँ। अहिलेसम्म 30 लाख जति रकम उठ्यो, अझै 10 लाख रकम बाँकी छ। भनिन्छ नि, सपना देख्नु नै ठुलो हो। सपना देखिसकेपछि जितका लागि होइन, हारका लागि हिँड्नुपर्छ। हार्यो भने अझै सङ्घर्ष मिलेर अर्को सपना बुनिन्छ रे। हाम्रा लागि सफलता होइन, असफलता मिल्दै गइरहेको छ, जसले गर्दा सङ्घर्षहरू भइरहेका छन्। आशा छ यो भिडियो अहिलेसम्म हेर्दै गर्दा तपाईँको मनमा पनि सके हजार नसके प्रचार गरेर बाजुरामा अनाथ बालगृहका लागि सहयोग गरिदिनुहुनेछ। देशमा हुनुहुन्छ भने देश सफाइका लागि झाडु मार्नु पर्दैन, मन सफाइका लागि आफ्नो तर्फबाट बिहानै उठ्दै गर्दा यो भिडियो हेर्ने गरेर दिनभरि आफ्नो अनुहारमा, आफ्नो आँखामा यो दृश्य राख्नुहोला, ताकि मैले खाएका चिजवस्तुहरू बाहिर नफालु। तपाईँले फाल्नु भएन, तपाईँका साथीभाइले फालेनन् भने एक दिन देश स्वच्छ, सफा अनि सुन्दर हुनेछ। आशा छ मलाई तपाईँको माया कति मिल्छ भनेर फेसबुक, युट्युब, ट्विटरको तल कमेन्टमा comment.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.